साथीहरू, यो भिडियो हुनेवाला छ एकदम धेरै स्पेसल, किनभने यो भिडियोमा चाहिँ म तपाईहरुलाई भन्नेवाला छु top 25 best and shocking moments of 2025। कुन हो त त्यो 25 मोमेन्ट? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोला। नम्बर 25 वाला मोमेन्ट रहेको छ Brock Lesnar destroy and win over John Cena। 2025 को चाहिँ रेसलपलुजा आउनुभन्दा अगाडि चाहिँ सबैजना चाहिँ एक्साइटेड थियो जोन सिना भर्सेस ब्रक लेसनरको बिचमा चाहिँ अब फेरि एकचोटि चाहिँ म्याच डब्लुडब्लुईले चाहिँ गराउनेवाला छ। यो म्याचमा त के के होला, यो म्याचमा चाहिँ कसले जित्छ भनेर पुरै एक्साइटेड थियो। अनि जब म्याच हुन्छ नि, त्यो म्याच भएपछि चाहिँ जोन सिनालाई चाहिँ पुरै डिस्ट्रोय गरिदिन्छ ब्रक लेसनरले। अनि त्यो म्याचमा चाहिँ केही पनि हुँदैन कि खासमा, जम्मा जम्मी 3वटा एए हान्छ जोन सिनाले बाँकी। अनि त्यसपछि चाहिँ सरासरी F5 हानेको हानेकै हानेको हानेकै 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 गरेर चाहिँ इजिली हराइदिन्छ जोन सिनालाई। यो मोमेन्ट देखेर चाहिँ सबैजना चाहिँ फ्यानहरू चाहिँ जोन सिनाको फ्यानहरू चाहिँ सक अनि सरप्राइज भएको थियो। लिस्टको नम्बर 24 वाला चाहिँ सकिङ मोमेन्ट रहेको छ John Cena announce the last time is now tournament। John सिनाको चाहिँ फाइनल म्याच हुनुभन्दा अगाडि चाहिँ जोन सिनाको म्याच चाहिँ एजसँग हुन्छ होला, जोन सिनाको म्याच चाहिँ क्रिस जेरिकोसँग हुन्छ होला, जोन सिनाको म्याच चाहिँ ऱ्यान्डी ओटनसँग हुन्छ होला, एजे स्टाइलसँग हुन्छ होला, ब्रक लेसनरसँग हुन्छ होला भनेर थुप्रो न्युजहरू चाहिँ आएको थियो। तर जोन सिनाले चाहिँ त्यो सबै न्युजहरूलाई मारिदियो गोली। अनि जोन सिनाले अनाउन्स गरिदियो कि last time is now tournament हुन्छ, मसँग चाहिँ फाइनल म्याच लड्ने मान्छे चाहिँ त्यसरी नै आउनुपर्छ जसरी चाहिँ मैले चाहिँ सुरुमा चाहिँ डब्लुडब्लुईमा चाहिँ मोमेन्टहरू अपर्च्युनिटीहरू चाहिँ कमाएर चाहिँ पाएको थिएँ, त्यसरी नै मसँग चाहिँ फाइनल म्याचमा भिड्ने मान्छे चाहिँ त्यसरी नै मेरै जस्तो गरेर चाहिँ अपर्च्युनिटी कमाएर चाहिँ आउनुपर्छ भनेर चाहिँ जोन सिनाले चाहिँ अनाउन्स गर्छ। अनि जोन सिनाले राख्छ टुर्नामेन्ट। अनि सबैजना मान्छेहरू चाहिँ हुन्छ सक अनि एक्साइटेड पनि हुन्छ। लिस्टको 23 वाला चाहिँ मोस्ट सकिङ चाहिँ मोमेन्ट चाहिँ 2025 को रहेको छ Goldberg return and challenge Gunther to a match for the world heavyweight championship। यतिखेर चाहिँ कसैले सोचेको थिएन कि गोल्डबर्ग आएर चाहिँ च्यालेन्ज गर्छ गुन्थरलाई भनेर, अनि आएर चाहिँ च्यालेन्ज गर्छ। अनि यो पनि मोस्ट सकिङ मोमेन्ट चाहिँ रहेको छ। नम्बर 22 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ AJ Lee return and Maxxine Dupri wins the Intercontinental Championship। यतिखेर चाहिँ एजे लीले चाहिँ रिटर्न गरेको फाइदा उठाएर चाहिँ म्याक्सिम डुप्रीले चाहिँ फर्स्ट टाइम चाहिँ आफ्नो करियरमा चाहिँ वुमेन्स इन्टरकन्टिनेन्टल च्याम्पियनसिप चाहिँ जितेको थियो। यतिखेर चाहिँ सबैजना मान्छेहरू चाहिँ सक भएको थियो। नम्बर 21मा रहेको छ Liv Morgan return at Survivor Series and cost John Cena his Intercontinental Championship। यतिखेर चाहिँ लिभ मोर्गनले चाहिँ डोमिनिक मिस्टेरियोलाई चाहिँ आएर चाहिँ एक झापड हिर्काउँछ। त्यसपछि चाहिँ जोन सिनासँग चाहिँ अङ्गालो मार्छ अनि जोन सिनासँग चाहिँ टिम भएको जस्तो गर्छ। अनि त्यसपछि चाहिँ यत्रो यत्रो आँखा निकालेर चाहिँ हेर्छ अनि जोन सिनालाई चाहिँ लोब्लो हानेर चाहिँ जोन सिनालाई चाहिँ धोका दिएर चाहिँ डोमिनिक मिस्टेरियोलाई चाहिँ इन्टरकन्टिनेन्टल च्याम्पियनसिप चाहिँ जिताउँछ। यो मोमेन्ट चाहिँ एकदम धेरै सकिङ मोमेन्ट रहेको छ। नम्बर 20 वाला मोमेन्ट रहेको छ Bronson Reed return and join the Vision and help Vision to win from CM Punk and Sami Zayn in a tag team match। यतिखेर चाहिँ ब्रन्सन रिड चाहिँ 2024 को सर्भाइभर सिरिजमा भएको लेग इन्जरी पछि चाहिँ फर्केर आएको हुन्छ। अनि यतिखेर चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ ब्रन्सन रिड आएर चाहिँ सीएम पंकलाई चाहिँ एट्याक गर्छ अनि सेथ रोलिन्स र ब्रन ब्रेकरलाई चाहिँ म्याच जिताइदिन्छ। अनि त्यसपछि चाहिँ भिजनलाई चाहिँ जोइन गर्छ। यो मोमेन्ट चाहिँ एकदम धेरै सकिङ मोमेन्ट चाहिँ रहेको छ। यस्तै लिस्टको 19 नम्बरवाला चाहिँ मोस्ट सकिङ मोमेन्ट रहेको छ Mystery Man attack CM Punk at Survivor Series War Game match। यतिखेर चाहिँ सर्भाइभर सिरिजको वार गेम म्याच चाहिँ चलिराख्दाखेरि चाहिँ मिस्ट्री म्यान आएर चाहिँ एट्याक गर्छ सीएम पंकलाई। अनि सबैजना चाहिँ सक हुन्छ कि यो को मान्छे आएर चाहिँ सीएम पंकलाई चाहिँ एट्याक गरेर गयो। सेथ रोलिन्स हो भनौँ भने सेथ रोलिन्स पनि इन्जर्ड छ, सेथ रोलिन्स होइन भनौँ भने सेथ रोलिन्सकै जस्तो कर्ब स्टम्प हानेको छ, को हो चाहिँ यो मान्छे चाहिँ भनेर चाहिँ सबैजना चाहिँ सक भएको थियो त्यतिखेर चाहिँ। नम्बर 18 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ CM Punk comes in the dress of Thuganomics, यानि कि पंकोनोमिक्स। सीएम पंक चाहिँ डक्टर अफ थगोनोमिक्सको ड्रेस लगाएर आएर प्रोमो कट गर्दाखेरि चाहिँ सबैजना चाहिँ सक भएको थियो। अनि यस्तै नम्बर 17 वाला सकिङ मोमेन्ट रहेको छ Joe Hendry return in Royal Rumble and Joe Hendry comes in the WrestleMania to become Randy Orton surprise opponent। यतिखेर चाहिँ सबैजना सक भएको थियो। रोयल रम्बलमा चाहिँ सुरुमा चाहिँ जो हेनरी टिएनए वर्ल्ड च्याम्पियन भएर चाहिँ आउँछ, त्यसपछि चाहिँ टिएनए वर्ल्ड च्याम्पियन भएरै आउँछ रेसलमेनियामा चाहिँ ऱ्यान्डी ओटनको चाहिँ सरप्राइज अपोनेन्ट भएर। नम्बर 16 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Bron Breakker joins Vision after WrestleMania र यतिखेर चाहिँ सेथ रोलिन्सले चाहिँ पल हेमेनको सहाराले चाहिँ भर्खर भर्खर चाहिँ रोमन रेन्स र सीएम पंकलाई चाहिँ रेसलमेनियामा चाहिँ हराएर चाहिँ प्रोमो कट गर्दै गरेको हुन्छ। यतिखेर चाहिँ सीएम पंक आएर चाहिँ सेथ रोलिन्सलाई एट्याक गर्छ। त्यसपछि फेरि रोमन रेन्स पनि आउँछ अनि रोमन रेन्स आउँदा चाहिँ रोमन रेन्सलाई काउन्टर गर्न चाहिँ ब्रन ब्रेकर आइपुग्छ। अनि ब्रन ब्रेकरले चाहिँ रोमन रेन्सलाई चाहिँ स्पियर हान्छ। अनि भर्खर एक दिन अगाडि चाहिँ च्याम्पियनसिप हारेको अनि एक दिन पछाडि नै ठ्याक्कै एक दिन पछाडि चाहिँ ब्रन ब्रेकरले चाहिँ भिजनलाई जोइन गर्दा चाहिँ सबैजना चाहिँ सक हुन्छ। नम्बर 15 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Logan Paul eliminate CM Punk from Royal Rumble 2025। यतिखेर चाहिँ सीएम पंक अनि जोन सिना दुईजना चाहिँ सबैभन्दा धेरै फेभरेट थियो रोयल रम्बल जित्नलाई। अनि यतिखेर चाहिँ डब्लुडब्लुईले चाहिँ यसरी देखाइरहेको थियो कि जोन सिनाको चाहिँ यो फाइनल रोयल रम्बल हो, जोन सिनाले चाहिँ यो रोयल रम्बल पछि चाहिँ अर्को रोयल रम्बल कुनै रोयल रम्बलमा पनि फाइट गर्दैन भनेर चाहिँ देखाइरहेको थियो। अनि अर्कोपट्टि चाहिँ सीएम पंकको पनि देखाइरहेको हुन्छ कि सीएम पंकले चाहिँ आजसम्म पनि रेसलमेनियालाई चाहिँ कहिले मेन इभेन्ट गरेको छैन, यो रोयल रम्बल जित्यो भने चाहिँ सीएम पंकले चाहिँ रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्न पाउँछ भनेर यसरी एडभर्टाइज गरिरहेको थियो। तर कसले सोचेको थियो, कसलाई थाहा थियो र रोयल रम्बलमा चाहिँ सीएम पंकलाई निकाल्नेवाला चाहिँ एउटा युट्युबर लोगेन पल हुन्छ भनेर। यही भएर लोगेन पलले चाहिँ सीएम पंकलाई चाहिँ रोयल रम्बल 2025बाट इलिमिनेट गरेको मोमेन्ट चाहिँ सबैभन्दा सकिङ मोमेन्ट रहेको छ। नम्बर 14 वाला मोमेन्ट रहेको छ Becky Lynch low blow CM Punk at Clash in Paris and help Seth Rollins to retain his World Heavyweight Championship। Clash in प्यारिसमा चाहिँ सीएम पंकलाई चाहिँ लो ब्लो हान्दाखेरि चाहिँ को चाहिँ रहेछ यो कालो कपडामा आएर चाहिँ लो ब्लो हान्ने मान्छे भनेर चाहिँ सबैजना चाहिँ सक भएको थियो। अनि त्यो कपडा खोल्दाखेरि चाहिँ त्यो मान्छे अरू कोही होइन, त्यो मान्छे चाहिँ ब्याकी लिन्च हुँदाखेरि चाहिँ सबैजना झन् सक भएको थियो। नम्बर 13 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Bronson Reed defeated Roman Reigns। Roman रेन्सलाई चाहिँ ब्रन्सन रिडले चाहिँ हराउँछ भनेर चाहिँ कसले चाहिँ सोचेको थियो कि यति सकिङ मोमेन्ट थियो नि यो चाहिँ, आमा म भन्नै सक्दिनँ म। रोमन रेन्सको चाहिँ मेन दुश्मन चाहिँ सेथ रोलिन्स हुन्छ यतिखेर चाहिँ। अनि मेन दुश्मन सेथ रोलिन्स भएपछि अब सेथ रोलिन्सको चेलाले चाहिँ ब्रन्सन रिडले चाहिँ रोमन रेन्सलाई हराउँछ भनेर चाहिँ कसले सोचेको थियो? अनि हराउँदाखेरि त सबैजना चाहिँ सक भएको थियो। नम्बर 12 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ जोन सिना, रोमन रेन्स, सीएम पंक अनि सेथ रोलिन्स चारजनै रोयल रम्बल 2025मा चाहिँ एकैचोटि चाहिँ चारैजना चाहिँ भेट हुन्छ भनेर चाहिँ कसले सोचेको थियो? हुनु त चारैजना म्याचमा चाहिँ थियो, तर एकैचोटि चाहिँ सँगै चारजना चाहिँ भेट हुन्छ भनेर चाहिँ कसैले सोचेको थिएन। अनि यो पनि एकदम सकिङ मोमेन्ट चाहिँ रहेको छ। नम्बर 11 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ John Cena cut Pipe Bomb 2.0 and call hello to Nick Nemeth aka Dolph Ziggler and Zack Ryder aka Matt Cardona। John सिनाले चाहिँ सीएम पंकले पाइप बम प्रोमो चाहिँ 2011मा कट गरेको पाइप बम प्रोमो चाहिँ 2025मा चाहिँ फेरि एकचोटि चाहिँ रिपिट गराउँछ, एकदम फेरि एकचोटि नयाँ अन्दाजमा भन्छ भनेर चाहिँ कसले चाहिँ सोचेको थियो कि यो चाहिँ एकदम मोस्ट सकिङ र एकदम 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 सकिङ मोमेन्ट चाहिँ रहेको छ। अब चाहिँ टप 10 वाला लिस्ट सुरु भएको छ। अब चाहिँ धेरै सकिङ सकिङ मोमेन्टहरू चाहिँ रहेको छ, तर त्यो भन्नुभन्दा अगाडि चाहिँ केही यस्तो अनरेबल मेन्सनहरू चाहिँ म भन्न चाहन्छु जुन चाहिँ यो लिस्टमा चाहिँ पर्न सकेन। त्यो पनि सकिङ मोमेन्ट त थियो तर यो लिस्टमा चाहिँ पर्न सकेन। पहिलो रहेको छ जोन सिनाले चाहिँ 17 चोटि चाहिँ वर्ल्ड च्याम्पियनसिप जितेको मोमेन्ट चाहिँ सकिङ थियो तर पनि यो लिस्टमा परेन। दोस्रो रहेको छ जेकब फाटुले चाहिँ सोलो सिकोवामाथि चाहिँ हिल टर्न गरेको, यो पनि सकिङ मोमेन्ट छ तर यो लिस्टमा चाहिँ पर्न सकेन। अनि ऱ्यान्डी ओर्टनले चाहिँ जोन सिनालाई चाहिँ आरकेओ हानेर चाहिँ च्यालेन्ज गरेको, यो पनि सकिङ मोमेन्ट छ तर पर्न सकेन। अनि जेकब फाटुलाई चाहिँ स्म्याकडाउनमा चाहिँ कसले एट्याक गर्यो, यो मोमेन्ट पनि सकिङ थियो तर यो मोमेन्ट पनि परेन। अनि अर्को रहेको छ जेड कार्गिललाई चाहिँ कसले एट्याक गर्यो, यो मोमेन्ट पनि पर्न सकेन। अनि अर्को मोमेन्ट रहेको छ ब्रन स्ट्रोमेन चाहिँ डब्लुडब्लुईबाट चाहिँ फायर भएको मोमेन्ट, यो पनि पर्न सकेन तर सकिङ मोमेन्ट चाहिँ थियो यो पनि। अब ल सुरु गरौँ टप 10 वाला मोस्ट सकिङ मोमेन्टको बारेमा। अब नम्बर 10मा रहेको छ AJ Lee return to WWE। AJ Lee चाहिँ डब्लुडब्लुईमा चाहिँ फर्स्ट टाइम चाहिँ 10 वर्ष पछाडि चाहिँ रिटर्न गर्छ स्म्याकडाउनमा। अनि त्यसपछि चाहिँ सेथ रोलिन्स र ब्याकी लिन्चलाई चाहिँ मिक्स ट्याग टिम म्याचमा चाहिँ च्यालेन्ज गर्छ। यो मोमेन्ट चाहिँ एकदम धेरै सकिङ मोमेन्ट चाहिँ रहेको छ। नम्बर 9 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Brock Lesnar and Roman Reigns both join in the War Game from opposite team। एउटा मन्डे नाइट रमा चाहिँ ब्रक लेसनर आएर चाहिँ भिजनलाई चाहिँ जोइन गर्छ वार गेममा। अनि सीएम पंक, कोडी रोड सबैलाई चाहिँ कुट्न थाल्छ। अनि त्यही मन्डे नाइट रमा चाहिँ रोमन रेन्स आउँछ लास्टमा। अनि रोमन रेन्सले पनि रिटर्न गरेर चाहिँ ब्रक लेसनरलाई चाहिँ कुट्छ। अनि सीएम पंक र कोडी रोड्सको वार गेमको टिममा चाहिँ जोइन गर्छ। यो मोमेन्ट चाहिँ एकदम धेरै सकिङ मोमेन्ट चाहिँ रहेको छ। नम्बर 8 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ John Wins Intercontinental Championship in his home town Boston. John सिनाले इन्टरकन्टिनेन्टल च्याम्पियनसिप चाहिँ बस्टन आफ्नै होम टाउनमा चाहिँ जित्छ। यो म्याच त पुरै सुरुमा चाहिँ अफिसियल पनि भएको हुँदैन। यो म्याच चाहिँ त्यही मन्डे नाइट रमा चाहिँ अफिसियल भएर पनि जोन सिनाले चाहिँ इन्टरकन्टिनेन्टल च्याम्पियनसिप चाहिँ जित्छ। यो म्याच चाहिँ एकदमै धेरै राम्रो पनि भएको थियो। अनि जोन सिनाले चाहिँ इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जितेर चाहिँ ग्रान्ड स्ल्याम च्याम्पियन हुँदा चाहिँ सबैजना चाहिँ सक भएको थियो। नम्बर 7 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Vision betray Seth freaking Rollins. Oh my god, Seth रोलिन्सले चाहिँ आफै बनाएको हुन्छ त्यो भिजनलाई चाहिँ। अनि त्यो भिजन टिमले नै सेथ रोलिन्सलाई चाहिँ उल्टै धोका दिन्छ क्या। त्यो बेला धोका दिन्छ क्या जुन बेला चाहिँ भर्खर क्राउन जुल सकेर चाहिँ सेथ रोलिन्सले चाहिँ कोडी रोड्सलाई चाहिँ हराएर आएको हुन्छ भर्खर भर्खरै। अनि ब्रन्सन रिडले पनि रोमन रेन्सलाई चाहिँ हराएको हुन्छ क्राउन जुलमा चाहिँ। अनि यतिखेर आएर चाहिँ सबैजना चाहिँ सेलिब्रेसन गरिरहेको हुन्छ। यतिखेर त कसैले सोचेको थिएन कि सेथ रोलिन्सलाई चाहिँ धोका दिन्छ भनेर त कसैले सोचेको थिएन। झन् स्ट्रङ हुने भयो भिजन भनेर चाहिँ सोचेको थियो। यतिखेर चाहिँ आएर चाहिँ पुरै ब्रन ब्रेकरले चाहिँ स्पियर हानिदिन्छ के सेथ रोलिन्सलाई। अनि हतार हतार लगेर सुनामी पनि हान्छ ब्रन्सन रिडले अनि धोका दिन्छ। यो मोमेन्ट पनि एकदम धेरै सकिङ मोमेन्ट चाहिँ रहेको छ। यस्तै नम्बर 6 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Seth Rollins cash in his Money in the Bank to CM Punk at SummerSlam to become the world heavyweight champion. यतिखेरको मोमेन्टमा चाहिँ सेथ रोलिन्सले चाहिँ पुरै आफ्नो इन्जरी चाहिँ फेक देखाएको थियो। अनि सबैजनालाई चाहिँ म चाहिँ एकदमै हिँड्नु सक्दिनँ, म चाहिँ यस्तो भएको छु, मेरो चाहिँ खुट्टा यस्तो भएको छ भनेर चाहिँ पुरै फ्र्याक्चर भएको जस्तै गरेर चाहिँ बैशाखी टेकेर हिँड्थ्यो। अनि 2025को समर स्ल्याममा चाहिँ त्यही बैशाखी टेकेर आउँछ। अनि समर स्ल्याममा चाहिँ अनि खुट्टा पुरै ठिक भएको जस्तो गरेर दौडी दौडी आएर चाहिँ क्यास इन गर्छ। अनि सिएम पङ्कलाई चाहिँ हराएर चाहिँ न्यू वर्ल्ड हेभीवेट च्याम्पियन चाहिँ सेथ रोलिन्स चाहिँ बन्छ। यो मोमेन्ट पनि एकदम धेरै सकिङ मोमेन्ट चाहिँ रहेको छ। अब चाहिँ आउनेवाला छ नम्बर 5 वाला मोस्ट सकिङ मोमेन्ट। नम्बर 5 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ, ड्रम रोल प्लिज। नम्बर 5 वाला मोमेन्ट रहेको छ Paul Heyman betray Roman Reigns and CM Punk at WrestleMania 41 and join Seth freaking Rollins at WrestleMania 41. Oh my god, Seth रोलिन्ससँग चाहिँ पल हेमेन चाहिँ जोडिन्छ भनेर चाहिँ कसैले सोचेको चाहिँ थिएन। एकतिर थियो पल हेमेनको बेस्ट फ्रेन्ड सिएम पङ्क, अर्कोतिर थियो पल हेमेनको ट्राइबल चिफ रोमन रेन्स। तर कसले चाहिँ सोचेको थियो कि पल हेमेनले चाहिँ दुईजनालाई धोका दिएर चाहिँ सेथ रोलिन्ससँग चाहिँ जोइन गर्छ भनेर चाहिँ कसले चाहिँ सोचेको थियो? यस्तो सकिङ मोमेन्ट थियो नि रेसलमेनिया 41मा चाहिँ, आमा म यो भन्न सकिँदैन कि, इमेजिनै गर्न सकिँदैन कि पल हेमेनले चाहिँ धोका दियो क्या दुइटैलाई। यतिखेर चाहिँ यो मोमेन्ट एकदम धेरै सकिङ मोमेन्ट रहेको छ। नम्बर 4 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Brock Lesnar return at 2025 SummerSlam Night 2। Summer Slam Night 2मा चाहिँ ब्रक लेसनर चाहिँ रिटर्न गर्छ भनेर चाहिँ कसैले नै सोचेको थिएन कि, आउट अफ the world कसैले नै सोचेको थिएन। ब्रक लेसनरले काण्ड गरेपछि चाहिँ ब्रक लेसनर चाहिँ अब डब्लुडब्लुईमा चाहिँ आउँछ भनेर चाहिँ माया मारिसकेको थियो सबै मान्छेले। अब ब्रक लेसनरको चाहिँ करियर चाहिँ खतम भइसक्यो। ब्रक लेसनरको फाइनल म्याच चाहिँ कोडी रोड्ससँग चाहिँ भइसक्यो। कोडी रोड्सलाई चाहिँ ह्यान्ड रेज गरिसक्यो। त्यो पर्फेक्ट मोमेन्ट थियो। अब चाहिँ ब्रक लेसनर चाहिँ फर्केर आउँदैन, यस्तै यस्तै कुरा चाहिँ सबैजनाले चाहिँ भन्न थालिसकेको थियो। तर ब्रक लेसनर चाहिँ आउँछ क्या 2025मा। अनि हामी हेरेको हेरै, हामी हेरेको हेरै भयौँ नि त। अनि ब्रक लेसनर आएपछि चाहिँ हामी सक भएर चाहिँ सबैजना चाहिँ हेरेको हेरेको भएको थियौँ। नम्बर 3 वाला मोस्ट सकिङ मोमेन्ट रहेको छ Jey Uso wins 2025 Royal Rumble match. 2025को royal Rumble match चाहिँ कसले जित्छ भनेर चाहिँ सबैलाई सोध्नु भएको भए चाहिँ कसैले रोमन रेन्स भन्थ्यो, कसैले सिएम पङ्क भन्थ्यो, कसैले सेथ रोलिन्स भन्थ्यो, कसैले ड्रु म्याकेन्टायर भन्थ्यो। तर जे उसोको नाम चाहिँ लिनेवाला कोही पनि थिएन के। एलए नाइट समेत भन्थ्यो मान्छेहरूले, तर जे उसोलाई चाहिँ कसैले पनि भन्दैन थियो, नामै लिँदैन थियो जित्छ भनेर। तर जे उसोले चाहिँ जित्यो के। ओ my God, 2025को रोयल रम्बल चाहिँ जित्यो, तर कसलाई इलिमिनेट गरेर जित्यो त? जोन सिनालाई, जसको चाहिँ फाइनल रोयल रम्बल चाहिँ 2025मै रहेको थियो। साँच्ची भनेको झुट बोलेको चाहिँ होइन, जोन सिना र जे उसो चाहिँ लास्टमा चाहिँ दुईजना बाँच्दाखेरि पनि साँच्ची कसैले नै सोचेको थिएन होला कि जे उसोले चाहिँ जित्न सक्छ भनेर चाहिँ। साँच्ची भनेको म त सेलिब्रेट गर्न चाहिँ रेडी भएर बसिसकेको थिएँ। जोन सिना चाहिँ रेसलमेनियाको मेन इभेन्टमा चाहिँ गयो, रोयल रम्बल जित्यो, स्टोन कोल्ड स्टिभ अस्टिनको चाहिँ रेकर्ड टाई गर्यो भनेर चाहिँ म चाहिँ खुसी भइसकेको थिएँ। तर लास्टमा भयो के, भयो के, त्यही भयो जो कसैले नि सोचेको थिएन त्यो। जे उसोले चाहिँ रोयल रम्बल 2025 जितेर चाहिँ जोन सिनालाई चाहिँ इलिमिनेट गरेर चाहिँ जितेको थियो। यो मोमेन्ट चाहिँ नम्बर वानमा पनि आउन सक्थ्यो, तर यो मोमेन्ट भन्दा पनि दुईवटा मोमेन्ट चाहिँ सबैभन्दा माथि टपमा रहेको छ, मोस्ट सकिङ मोमेन्ट रहेको छ। त्यही भएर यो मोमेन्ट चाहिँ नम्बर थ्रीमा आएको छ। त्यसै गरी नम्बर टूवाला मोमेन्ट रहेको छ John Cena heel turn and sell his soul to The Rock at Elimination Chamber 2025। John Cena एउटा यस्तो डब्लुडब्लुई सुपरस्टार जसले चाहिँ 20 वर्षभन्दा बढी कम्पनीमा चाहिँ फाइट गर्यो, तर पनि एकचोटि पनि हिल टर्न चाहिँ गरेको थिएन। तर 2025को इलिमिनेसन चेम्बरमा चाहिँ सबैजनालाई चाहिँ सक गरेर चाहिँ जोन सिनाले चाहिँ हिल टर्न मात्रै गरेन, जोन सिनाले चाहिँ आफ्नो सोल यानि कि आत्मा चाहिँ रकलाई चाहिँ बेचिदियो। त्यसपछि जोन सिना चाहिँ आउनु त आउँथ्यो डब्लुडब्लुईमा, तर कहिले पनि हाँस्दैन थियो। अनि जब फेस टर्न भयो तब मात्रै जोन सिना चाहिँ हाँस्यो। जोन सिनाले चाहिँ हिल टर्न गरेको मोमेन्ट चाहिँ साँच्चीकै सबैभन्दा धेरै सकिङ मोमेन्ट चाहिँ रहेको छ। यो मोमेन्ट त केही पनि होइन, यो मोमेन्ट भन्दा पनि अझै म सकिङ मोमेन्ट चाहिँ नम्बर वानवाला मोमेन्ट रहेको छ। नम्बर वानवाला मोमेन्ट रहेको छ John Cena tap out to Gunther at Saturday Night Main Event at his last match in his career। कसले सोचेको थियो कि, कसले चाहिँ सोचेको थियो कि जोन सिनाले चाहिँ फाइनल म्याचमा चाहिँ ट्याप आउट गर्छ भनेर? भन्नु त गुन्थरले चाहिँ भनेको थियो पहिले नै, म चाहिँ जोन सिनालाई चाहिँ गिभ अप गराउँछु भनेर। तर गुन्थर चाहिँ त्यतिखेर चाहिँ हिल क्यारेक्टरमा थियो नि त। हिल क्यारेक्टरमा हुनेले त सबै चाहिँ बकवास गर्नु त पाउँछ। ब्याकी लिन्चले कसरी बकवास गर्छ, म च्याम्पियनसिप हारेकै छैन, म ट्याप आउट गरेकै छैन, हो त्यस्तै त्यस्तै खालको प्रोमो चाहिँ हिल सुपरस्टारले चाहिँ प्रोमो त्यस्तै खालको प्रोमो चाहिँ कट गर्छ, जुन चाहिँ हिल सुपरस्टारले खासै पुरा गर्दैन। तर गुन्थरले चाहिँ ट्याप आउट गराउँछ जोन सिनालाई चाहिँ। त्यो मोमेन्ट एकदम धेरै सकिङ थियो। जोन सिना एउटा यस्तो डब्लुडब्लुई सुपरस्टार जसले चाहिँ आफ्नो करियरमा चाहिँ हसल, लोयल्टी एन्ड रेस्पेक्ट भनेर चाहिँ नेभर गिभ अप भनेर चाहिँ भन्ने गर्थ्यो। अनि नेभर गिभ अपको मतलब के हो? कहिले पनि हार नमान्नु। यस्तो भन्ने सुपरस्टारलाई चाहिँ अब डब्लुडब्लुईले चाहिँ जोन सिनालाई चाहिँ फाइनल म्याचमा चाहिँ जोन सिनालाई चाहिँ हराउनु त हरायो, तर ट्याप आउट गराएर चाहिँ हराइदिएको छ। अनि यो मोमेन्ट चाहिँ एकदमै धेरै नम्बर वानवाला सकिङ मोमेन्ट चाहिँ यही रहेको छ डब्लुडब्लुईमा। 2025को चाहिँ मोस्ट सकिङ मोमेन्ट चाहिँ यति नै रहेको छ। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु अनि सब्सक्राइब गर्नु होला है साथीहरू। अनि यस्तै यस्तै राम्रो कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ बेल आइकनलाई पनि अन गरेर राख्नु, अनि कहिले पनि मिस गर्नु हुँदैन यस्तो राम्रो राम्रो भिडियो।